गाईबस्तुहरू बान्ने बेला भएछ, सबै कराउनु थाल्यो। सेजुन राम्रो राम्रो बाटोमा चाहिँ कुदाऊ है। अब चाहिँ यहाँ हाम्रो खाजा खाने कार्यक्रम, एउटा चाउचाउ तिनजनाले खाने हो।
यतिकै फाल्नु हुँदैन यहाँ।
सेजुन चाहिँ आउँदा आउँदै यहाँ हिँड्दै थियो, पुतलुक्कै पानीमा बसेर छापै बसेछ। छोरा खेलाउनु जाँदाखेरि यतिको दुःख चाहिँ गर्नै पर्ने हुन्छ। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ साथीहरू। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू भिडियो स्टार्ट गरिसकेको छु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। हामी चाहिँ अहिले बेलुका फेरि नानीलाई साइकल कुदाउनको लागि लान आँटेको प्लटिङतिर, त्यो पनि म चाहिँ भिडियो बनाउँछु भनेर बनाइरहेको साथीहरू। भिडियोलाई चाहिँ झ्याउनमा नै हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। नानीलाई चाहिँ स्कुलबाट ल्याएर खाजा खुवाएर होमवर्कहरू सकेर हामी चाहिँ लिएर जानु लागेको, बाबामा दुईजनै भएर। अब चाहिँ ढिला नगरी जानुपर्ने हुन्छ, नभए उसले चाहिँ राम्ररी साइकल कुदाउन पाउँदैन नि त। अब चाहिँ एकछिनमा चाहिँ झमक्कै रात परिहाल्छ, त्यही भएर हामी चाहिँ अब लाग्यो साथीहरू। छोरा खेलाउनु जाँदाखेरि यतिको दुःख चाहिँ गर्नै पर्ने हुन्छ। पर प्लटिङमा हामी चाहिँ नानीलाई साइकल कुदाओस् भनेर लिएर आएको बाबुआमा दुईजनै भएर। पुरा बाबुको चाहिँ साइकल बोकाइ हुँदैछ। मजा आइरहेछ विजय?
तिमी पनि बस्छ कि साइकलमा?
म चाहिँ तपाईँको काँधोमा बस्ने।
भाइ पर्ख है।
हामी चाहिँ अरू बेला अर्कै बाटोबाट आएको थियौँ, आज यता अर्कैतिरबाट आएको। सेजुन पर्ख, फेरि यता चाहिँ आलीबाट जानुपर्ने हुन्छ क्या। धान रोप्ने बेला भएछ, यता बिउ राखिसक्नु भएछ। जामले हिँड सेजु, यत्रो ठुलो मान्छे हिँडिहाल्छ नि आलीमा, के बोक्नुपर्छ? बरु म पो बिमारी मान्छे, मलाई बोक्नु न। हिँड सेजु, बाबा जता जान्छ त्यतै जाऊ। यता चाहिँ पुरा पानी जमिरहेको रहेछ क्या, अनि नानी पानीमा पस्छ भनेर बाबु चाहिँ पुरा चिन्तामा। यो फेरि पछ्याउँदै आएछ, यत्रो बेर खेदाएको, मभन्दा अगाडि आएछ। आयो म, लु हिँड्नु न,
प्लटिङभन्दा बाहिर चाहिँ नजाने भाइ फेरि।
अगाडि हेरेर कुदाऊ। ठिक्क प्लटिङमा आएको साथीहरू, नानी चाहिँ भुत्लुक्कै यहाँ पसेर लुगै भिजायो। फेरि घरमा गएर लुगा लिएर आउनुपर्ने हुन्छ। मैले चाहिँ कुकुरले लडाइन्छ होला भाइलाई। लुगा चिसो भयो, म लिएर आउँछु ल विजय, तपाईँ हेर्दै गर्नु नानीलाई। गएँ म चाहिँ अब फेरि घर। सेजुन चाहिँ आउँदा आउँदै यहाँ हिँड्दै थियो, पुतलुक्कै पानीमा बसेर छापै बसेछ। कति साह्रो पानी जमेको छ यता चाहिँ फेरि। सेजुन सिधा हेरेर कुदाऊ है, म आइहाल्छु ल। म चाहिँ फेरि साथीहरू घर जाँदैछु। बल्ल बल्ल हामी चाहिँ उहाँ नानीलाई साइकल कुदाउनको लागि प्लटिङसम्म पुगेको थियौँ। नानी चाहिँ पुतलुक्कै पानीमा लडिहाल्यो, सबै लुगा भिज्यो। ऊ चाहिँ त्यही भए पनि साइकल कुदाउँदै बसिरहेको छ बाबासँग। म चाहिँ अब घरमा गएर लुगा लगिदिएर जानुपर्ने हुन्छ साथीहरू। सबैतिर अहिले चाहिँ अलिअलि पानी परेर पनि जमेको छ क्या, खेतैभरि टिलपिल भइरहेको रहेछ। त्यही पनि त्यता जाने चाहिँ फेरि सानो आली छ नि त, त्यही पनि जोगाएर लाँदै थिएँ। ठ्याक्क उहाँ पुग्ने बेलामा छोरा त पानीमा हाल बसी त गयो। म चाहिँ नानीको लागि फेर्ने लुगा लिएर आइपुगेँ साथीहरू। नानी त अघि लड लड लुगा चिसो भयो, अहिले मै चाहिँ यहाँ लड्नु बेर लाउँदिनँ। अलि सानो छ नि त साँघुरो, त्यही भएर लड्ने सम्भावना छ साथीहरू। कस्तो पानी नै बिना बिउ मजाले उम्रिरहेको छ त हौ। साथीहरू। हेलो, अब मेरो पालो है लड्ने चाहिँ। झन् राम्रो बाटो होला भनेर छानेर आएको त कति माछा होला नि यहाँनिर। आइपुग्यो नि हौ, यो कुकुरले पछ्याएको पछ्या गर्छ, खेदाउँछु फेरि सँगसँगै आइपुग्छ। हजुर फर्किम? कता फर्किनु? भर्खर त आउँदैछु म। यस्तो बाटो रहेछ फेरि, बरु अघि भाइ लडेकै बाटो राम्रो रहेछ नि हौ। जुकाहरू छ होला हौ। हजुर भाइ हँसाइ त मरद छ त भनी। लु खाजा खाइसक्नु भयो? हामीले चाहिँ चाउचाउहरू बोकेर आएको छौँ। अनि मैले चाहिँ फेरि मेरो भाग कोक पनि लिएर आएको छु। झोला फेरि उस्तै सफा रहेछ।
लुगा फेर्नु, हेर लुगा फेर्नु।
जाऊँ हिँड्न चाहिँ फेरि पौडी खेल्न। अब चाहिँ यहाँ हाम्रो खाजा खाने कार्यक्रम, एउटा चाउचाउ तिनजनाले खाने हो।
यतिकै फाल्नु हुँदैन यहाँ, लगेर जानुपर्छ।
हजुर
फाल्नु हुँदैन, लगेर जानुपर्छ।
सेजुन चाहिँ लुगा फेर्दा पनि उहाँ पर पुगिसक्यो कुदाएर। सेजुन राम्रो राम्रो बाटोमा चाहिँ कुदाऊ है। ए हो गले दुईचोटि घर पुगेर आउँदाखेरि।
ठिक्क फेरि घरबाट चाबी लिएर बाहिर निस्किन्छु, अलिक पर आउँछु, रुमाल बिर्सिराखेको हुन्छु, फेरि जान्छु, फेरि कोक ल्याउन बिर्सेको हुन्छु। याददाश्त कमजोर भइसक्यो मेरो। उ त्यो नयाँ घर हो कि कलर नलाएको हो? कहाँ खेतमा पनि घर बनेछ हौ।
के के हो?
चाउचाउ खान आऊ है सेजुन, मलाई पनि देऊ न अलिकति। झरो त्यही पनि घुमेर
ठिक छ कि आदि
धेर भयो।
हामी त खाएकै भाइ।
अस्ति हामी आमा छोराले दुईजना मात्रै आएको बेला एउटा एउटा चाउचाउ अनि कोकहरू ल्याएर मजाले बसेर खाएको। कुदायौँ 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 साइकल अनि घर जाने बेलामा
यता न उता
ड्राई पिकनिकै हाम्रो चाहिँ। गाईबस्तुहरू बान्ने बेला भएछ, सबै कराउनु थाल्यो।
साँच्चै तिमीलाई देखेर कराएको नि। ओ सुस्मिता,
सुँगुर पनि कराउँछ साइडबाट। छोरा चाहिँ खेल्नुमा बिजी भयो। अब चाहिँ हामी बुढाबुढी भएर यत्रो चाउचाउ खाइसक्नु पर्ने हुन्छ। रमपमले त मलाई अड्किन्छ हौ। त्यो चाहिँ रमपम पकाएर खानु चाहिँ मलाई मिठो लाग्छ, अनि करेन्ट चाहिँ काँचै खान मिठो लाग्छ क्या। फेरि नआउन चाउचाउ खानुलाई, अनि सकेपछि आयो भने फेरि हुँदैन नि।
त्यो घरमाथि कालो भयो होइन, पछि मुनि कलर चाहिँ रातो लगाउँछ होला।
अँ होला, हामी चाहिँ ठिक्क खानाहरू बनाएर हिँडेको। अब चाहिँ घरमा गएर सब्जी मात्रै बनाउँछ, दाल र खाना चाहिँ पाकिसक्यो अघि नै। बल्ल सेजुन पनि साइकल कुदाएर आइसक्यो खाजा खानको लागि। नसक है सेजु, खाऊ लु चाउचाउ, बिस्तारो खाऊ, पसिना छुटिसक्यो। अब चाहिँ घर जानुपर्ने हुन्छ साथीहरू, रात पनि पऱ्यो, मच्छरले टोक्न थाल्छ। अब बाबा छोरा चाहिँ पर अगाडि पुगिसक्नु भयो, म चाहिँ सामानहरू समेट्दै थिएँ, अब समेटिसकेँ। लाइट पनि बलो अँध्यारो भयो। लाग्यो साथीहरू अब चाहिँ घरतिर। यहाँ चाहिँ खेतको बिचमा प्लटिङ गरेको छ नि त, अनि केटाकेटीहरू धेरै खेल्न आउँछ क्या, हेर्दा पनि कस्तो मजा लाग्छ। त्यही त छोडिएन नि, आलीबाट जानुपर्ने हुन्छ क्या, फेरि पिलित्तै चिप्लेर लड्यो भने त हिलै हिलो होइन्छ। कहाँ पुग्नु भयो ढुकिन त बाबा छोरालाई त। फेरि अब लाग्यौँ हामी चाहिँ घरतिर साइकल बोकेर। अघि चाहिँ हामी यताबाट आएको थियौँ र पुर्लुक्कै सेजुन लडिहाल्यो। विजय चाहिँ त्यहाँबाट जाने अरे, हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ। त्यति साह्रो पानी परे जस्तो त लाग्दैन थियो त मलाई, सबैतिर जमिरहेको। यति चाहिँ अब पानीमा हिँड्नुपर्ने भयो। पसिना पसिना भएछ त पुरा, पानीमा हिँड्न पाइन्छ भन्दा होला खुसी भएर त केटा बोकेर पो लान्छु त म त। यसरी यसरी हिलो छ अनि कहाँ छोड्नु हौ भाइ। अब घरमा गएर नुहाउनु पर्ने हुन्छ तिमीले, अघि लडेकोले। मजा आयो भाइ साइकल कुदाएर ऊ पर जाम जाम लु घर।
बाबा।
अब मजा आयो विजय साइकल बोक्नु, तान्नु, ठेल्नु। नानीले कुदाएको भन्दा धेरै त साइकल बोकेर हिँड्नु पर्यो। राम्रो राम्रो बाटो छानेर कुदाउन सेजु, घाँसमा अल्झिहाल्छ र कुद्दैन साइकल। अँध्यारो पनि भइसक्यो एकैछिनमा, त्यहाँबाट आइजेल त अलिअलि देखिँदै थियो, यहाँ आइपुग्दा त अँध्यारो। तर केही छैन, हामी चाहिँ घर पुग्न लाग्यौँ। हजुर मजा लाग्दैछ, ठिकै छ त। तिमीलाई त मजा आउने भइगयो नि सेजु नि, अनि जस्तो बाटो आयो नि तिमीलाई तानेर लगेकै छ। यति गर्दा पनि मजा आएन भने त के गर्नु र। गर्मीले मरेमा चाहिँ यति हिँड्दा पनि पाइडलै नमारी पो हिँडेको सेजुन, अलिअलि पाइडल मार, फेरि कुदाउन बिर्सिन्छौ क्या तिमीले।
शक्तिमान। हामी चाहिँ साथीहरू नानीलाई साइकल कुदाउन सिकाएर घर पनि आइपुगिसक्यौँ। अहिले चाहिँ एकदमै धेरै अँध्यारो पनि भइसक्यो। यस्तो गर्मी साथीहरू, कुरै नगरौँ। म चाहिँ साथीहरू बिमारी छु नि त अहिले, हजुरहरूले त मेरो अघिल्लो भिडियो हेरेर थाहा पाइसक्नु भइसकेको छ होला। त्यही भएर म चाहिँ कहीँ पनि जान पाएको छैन, त्यसैले हस्पिटल गएको अनि यताउता नानीलाई हिँडाएको यस्तै मात्रै भिडियोहरू हालिरहेको छु नि त। त्यही भए पनि हजुरहरूले चाहिँ माया गरिदिनु होला साथीहरू। यदि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थिति हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.